हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमल ओलीजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पछि म बहस गर्न तयार छु।
रातभरि कक्कर पनि खाने, गीत पनि गाउने, दिनभरि खेत रोप्ने, हैन?
के हो यो? समाचार लेखेकै भरमा, युट्युबमा कसैले हेडलाइन राखेकै भरमा, फेसबुकमा कसैले समाचार अपलोड गरेकै भरमा कुनै पनि पत्रकारलाई त्यत्रो जरिवाना तोक्नु हुँदैन।
हैन? कतै छोटी बस्ने भन्छन्, छोटी भनेको युवतीलाई छोटी भन्छन्, हैन? छोरेटा भनेको युवाहरूलाई छोरेटा भन्छन्।
चाहन्छन् प्रधानमन्त्री कहिले
प्रधान देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध पार्टीको एउटा कार्यकर्ता छु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
को लागि देशव्यापी रूपमा एउटा अभियान सञ्चालन गरेर कोमल ओली जस्तो एउटा लोकप्रिय गायिका मात्रै होइन, नेपाली राजनीतिमा छोटो समयमा उहाँले जुन किसिमको एउटा स्थान बनाउनु भएको छ, राष्ट्रिय सभामा बसेर उहाँले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। त्यसैले गर्दाखेरि राष्ट्रिय सभामा बसेर पनि कोमल ओलीले खेलेको भूमिका आज गायिकाको लागि मात्रै नायिका पनि हो, तपाईँ सबै कारणले पोख्त मान्छे हो। म के भन्छु भन्दाखेरि कोमल ओलीलाई नायिका बनाउनु धेरै मान्छे चाहन्थे, उहाँले नै अस्वीकार गर्नुभयो। किन भन्दाखेरि उहाँ नेपाली पत्रकारिताको नायिका हो, नेपाली पत्रकारिताको। किनभने उहाँले जुन किसिमको रेडियो नेपालमा बसेर काम गर्नुभयो, सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल हुनुभयो, सबै नेपालीको। किनभने पत्रकारिता गर्न धेरै गाह्रो कुरा हो, भन्नलाई सजिलो छ, तर पत्रकारितामा जुन किसिमको उहाँको एउटा दृढ इच्छा शक्ति, आत्मविश्वास र पत्रकारितामा व्यवसायीकरण र रेडियो नेपालमा कमल ओलीको समाचार नसुनिकन चिया नखाने र नसुत्ने मान्छेहरू पनि थिए, त्यो समय पनि थियो। त्यो किसिमको एउटा समय थियो नेपाली पत्रकारितामा कमल ओलीको भूमिकाको कुरा गर्दा रेडियोमा बसेर उहाँले समाचार वाचिकाको रूपमा खेलेको भूमिका हामी सबैको लागि आजको दिनमा पनि अनुकरणीय उदाहरणै छ। त्यसैले गर्दाखेरि उहाँले गीत र सङ्गीतलाई, पत्रकारितालाई छोडेर, लोकदोहोरीलाई छोडेर, लोकभाकालाई छोडेर अब राष्ट्रिय सभा गएर भोलि मन्त्री बन्नुहोला, भोलि यो देशको नेतृत्वमा पुग्नुहोला, भोलि अब यो देशमा महिला प्रधानमन्त्री अहिलेसम्म बनेको छैन। मैले बारम्बार भनेको छु, हाम्रो देशमा सबै तह तबकामा महिलाहरूको भूमिका अत्यन्त अगाडि बढ्यो, प्रभावकारी भयो। अब नेपालको संविधानले पनि महिलाहरूको साँच्चीकै सहभागिताको कुरा गर्दाखेरि 33% हरेक तह तबकामा चाहिँ उपस्थित गराउनै पर्ने बाध्यता सिर्जना गरिदिएको छ। तर राष्ट्रपति महिला हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने देशको राष्ट्रपति भएर उहाँले पनि आफ्नो ठाउँमा बसेर राम्रो काम गर्नुभएको छ। प्रधान न्यायाधीश महिला हुनुहुन्थ्यो सुशीला कार्की, त्यसै सभामुख अनुसार घरती बन्नुभयो। तर अहिलेसम्म हाम्रो देशमा महिला प्रधानमन्त्री बनाएको छैन। कोमल ओलीजी, तपाईँहरू जस्तो एउटा एकदम लोक भाकालाई मात्र होइन देशलाई पनि बुझेको मान्छे, पत्रकारितालाई पनि बुझेको मान्छे एकपटक यो देशको महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने पछि म बहस गर्न तयार छु। चाहिन्छ यो देशमा महिला प्रधानमन्त्री, किन भन्दाखेरि हाम्रो देश बनाउनु छ, देशमा समृद्धि र विकास गर्नु छ। अब म राजनीतिक विषयवस्तुमा आज धेरै कुरा गर्न चाहन्न। यहाँ त मेरा प्रिय मित्रहरू हुनुहुन्छ, गायन क्षेत्रमा, लोकभाकामा, लोकदोहोरीमा एउटा आफ्नो पहिचान बनाएको अब रबिनजी हुनुहुन्छ, रबिन लामिछाने जस्तो चाहिँ एउटा राम्रो एकदम धुरन्धर व्यक्तित्व भन्छु म, होइन? राजकुमारजीलाई त मैले अब मेरो जिल्लावासी हुनुहुन्छ, अब हामी एउटै धाराको पानी खाने जस्तै हौँ। ज्यामरुङ र उहाँ जुन किसिमको छ नि सम्बन्धको कुरा गर्दाखेरि म जन्मेको ठाउँ र उहाँ जन्मेको कुरा गर्नु चाहिँ एउटै धाराको पानी खाएको जस्तै हो, मूलपानी र ज्यामरुङ भनेको। तर पनि अब उहाँले राजकुमारजीले जुन काम गर्नुभएको छ, मेरो चाहिँ भन्ने हो भने नेपालको सञ्चार क्षेत्रबाट मलाई पूर्ण सहयोग र समर्थन छ। तपाईँ अगाडि बढ्नुहोस्। यत्रो साथीहरू यहाँ आउनु भएको छ, यत्रो साथीहरू। हिजो पनि मैले तपाईँहरूको बारेमा बहस गरेको छु, तपाईँहरू हेर्नुहोस् युट्युबमा सञ्चार मन्त्रीको अन्तर्वार्ता, सञ्चार मन्त्री गोकुल बास्कोटाको अन्तर्वार्ता हेर्नुहोस्। 1 घन्टा मैले सोसल मिडियाको बारेमा मात्रै बहस गरेको छु। अहिले जुन किसिमको सूचना प्रविधि विधेयक आइरहँदाखेरि, युट्युब र सोसल मिडियाको बारेमा बहस भइरहँदाखेरि मैले सञ्चार मन्त्रीलाई एकदम जस्टिफाई गर्नुहोस्, के हो यो? समाचार लेखेकै भरमा, युट्युबमा कसैले हेडलाइन राखेकै भरमा, फेसबुकमा कसैले समाचार अपलोड गरेकै भरमा कुनै पनि पत्रकारलाई त्यत्रो जरिवाना तोक्नु हुँदैन। मैले स्पष्ट रूपमा सञ्चार मन्त्रीलाई भनेको छु, कुनै पनि पत्रकारलाई साँच्चीकै भने जेलमा पठाउने काम नहोस् भनेर भनेको छु मैले सञ्चार मन्त्रीलाई। हिजोको अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ। मैले स्पष्ट रूपमा सोसल मिडियाको कुरा गर्दाखेरि, किनभने यहाँ तपाईँहरू आज जुन कार्यक्रममा आउनु भएको छ एकदम चुइगम र पराग कस्तो राम्रो छ हेर्नुहोस् त, नेपाली समाजको एउटा रूपान्तरण प्रतिबिम्ब भन्छु म यो चुइगम र पराग। चुइगम अब खान पर्ने बाध्यता आवश्यकता पनि छ, कमल ओलीजीलाई थाहा छ, किनभने उहाँ धेरै गाउनुहुन्छ, धेरै बोल्नुहुन्छ, मुख सुक्छ नि कहिलेकाहीँ होइन, भाषण पनि गर्नुपर्छ, जनताको बिचमा जानुपर्छ। अब चुइगम खाएर होइन जुन किसिमको चाहिँ अब त्यसको अर्थ नकारात्मक रूपमा हामीले लिनु पनि हुँदैन। जस्तो पान पराग, अब हाम्रो देशमा मात्रै होइन, पान परागको कुरा गर्नुहुन्छ नि तपाईँ सबभन्दा बढी पान पराग हाम्रो मित्र राष्ट्र भारतमा खान्छन् मान्छेहरू, नेपालमा मात्रै होइन। पान पराग नखाने मान्छे कमै छ क्या, तर पान पराग खाइसकेपछि त्यसको असरको बारेमा, चुइगम खाइसकेपछि त्यसले पार्ने असरको बारेमा यो गीतले एउटा सन्देश दिन खोजेको छ। चुइगम खानुहोस् तर त्यसको पनि एउटा सीमा हुन्छ, पान पराग खानुहोस् तर खाएर जताभावी नथुक्नुहोस्। यो गीतको एउटा राम्रो सन्देश प्रभाव भएको छ कमल ओलीजी, किनभने हाम्रो देशमा अब धेरै गायक गायिका आउनु भएको छ, तर पछिल्लो समय लोकदोहोरी र लोक भाकाले सबै नेपालीको मन छोएको छ, सबै नेपालीको। अहिलेको पुस्ताको लागि म एक दिन कस्तो संयोग पऱ्यो भने कमल ओलीजी, अब नयाँ वर्षको दिन थियो, अब म जान्न भनेको थिएँ, म चाहिँ टेलिभिजनबाट 10:30 बजे निस्केर गएँ, जमलमा मात्र ओर्ल्याएको थिएँ, सब मान्छेले मलाई घेरेलो जानुपर्छ आज तपाईँ दोहोरीमा जानुपर्छ भनेर सबै मान्छे मेरो पछि लाग्यो, मलाई समातेर लिएर गए। एउटा दोहोरीमा गएँ म, दोहोरीमा गएपछि गीत खालि मेरो मात्रै बनिरह्यो, अब मलाई त्यहाँ बस्न पनि गाह्रो हो क्या। त्यो लोक भाका लोक संस्कृति भनेको लोक कला र साँच्चीकै भन्यो भने एउटा सृजनशीलता पनि हो क्या। तत्कालै त्यसको उत्तर र प्रश्नहरूको उत्तर पनि हामीले त्यहाँ पाउँछौँ, जवाफहरू पनि पाउँछौँ। त्यसैले लोक भाकाले लोकदोहोरीले 3 करोड नेपालीको मन छोएको छ। अहिले विदेशबाट तपाईँहरूलाई जसरी बोलावट हुन्छ, अब यहाँ हाम्रा देशका सुपरस्टार गायक गायिकालाई भन्दा पनि ए लोक भाका र लोकदोहोरी गाउने को खोज्नु पर्यो हँ भन्ने त्यो किसिमको तपाईँहरू क्रेज बढाएको छ, यो पुस्ताको क्रेज बढाएको छ। त्यसैले यहाँहरू सबैलाई एकपटक म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु यहाँहरू सबैलाई। किन भन्दाखेरि अहिलेको अवस्थाको हाम्रो देशको बारेमा अब साँच्चीकै केही बोल्न पर्यो भने लोक भाका र लोकदोहोरीले बोलिरहेको हुन्छ। राजनीतिक विषयवस्तु पनि लोक भाका र लोकदोहोरीले चाहिँ साँच्चीकै सङ्केत गरेको हुन्छ, सन्देश प्रवाह गरेको हुन्छ। त्यसैले गर्दा आज एउटा हामी एउटा देशको कुरा गर्दाखेरि लोक भाका र लोकदोहोरीको कुरा गर्दा, अब आजको चुइगम र परागको कुरा गर्दा मलाई थाहा छ यो गीत सबै नेपालीले सुन्नै पर्छ, हेर्नै पर्छ है। चुइगम र पराग भन्ने यो लोकदोहोरी रिले दोहोरी, चुइगम र पराग भन्ने रिले दोहोरी सबैले हेर्नुपर्छ, सबैले सुन्नुपर्छ। जनता जान्न चाहन्छन् कार्यक्रममा एक दिन बहस गरौँला सबैलाई राखेर। किन भन्दाखेरि म राजनीतिक विषयवस्तुमा कुरा गर्न मलाई कहिलेकाहीँ कमल ओलीसँग मन लाग्छ, उहाँ खरो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, किनभने मलाई त्यस्तो वक्ता मनपर्छ। त्यसैले रिले दोहोरी आज जसरी चुइगम र पान परागको बारेमा हामीले कुरा गरिरहेछौँ, यसको बारेमा पनि म जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो कलाकारहरूलाई राखेर लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा, लोकगीतको बारेमा, लोकदोहोरीको बारेमा र सबै नेपालीले मन पराएको गीत र सङ्गीतको बारेमा जस्तो सुकै बेला पनि बहस गर्न तयार छु, तपाईँलाई साथ दिन तयार छु। त्यसैले आज अब कमल ओलीको बारेमा, अब हाम्रो यहाँ गायिकाको बारेमा, नायिकाको बारेमा, अब टिकाजी पनि यहाँ हुनुहुन्छ होइन, उहाँको पनि एउटा राम्रो किसिमको पहिचान छ लोक भाकामा, लोकदोहोरीमा। उहाँले पनि सानो अब चाहिँ एउटा उमेरमै भन्छु म होइन, एउटा राम्रो क्रेज र नाम स्थापित गर्न सक्नु भएको छ। म पनि उहाँलाई अभिनन्दन गर्न चाहन्छु। त्यो किन भन्दा घर र अब धेरै साथीहरू यहाँ राम्रा साथीहरू हुनुहुन्छ, तर पनि जस्तो रमेश धैरेलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश धैरेलजी, तपाईँको लोक भाका, लोकगीत र लोक संस्कृतिप्रतिको जुन किसिमको प्रतिबद्धता छ, माया, प्रेम र स्नेह छ, लगनशीलता छ, मेहनत छ, इमान्दारिता छ, समर्पण छ, म तपाईँलाई स्याल्युट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
त्यसैले त्यो बेला चाहिँ, तर आज चाहिँ it's great, सबैजनालाई धन्यवाद दिन चाहन्छु र यस्तो मौका गुमाउने अहिले ल्याएर सबैले युट्युब च्यानललाई अहिले लिङ्क सेयर गर्न दिएको भए लाखौँ दर्शकहरूको माझमा पुगिसक्थ्यो र गीत हिट पनि भइसक्थ्यो, टिकटकमा गइसक्थ्यो होइन। मैले नै टिकटक बनाइदिइसक्थेँ अहिलेसम्म। त्यसैले तपाईँहरूलाई धन्यवाद छ। अर्को कुरा चाहिँ ऋषिजीले जुन मेरो प्रशंसा गर्नुभयो, धन्यवाद। म साँच्चीकै मेहनत गरेर राजनीतिमा केही गरौँ भनेर लागिरहेको छु। यसको मतलब सङ्गीत क्षेत्र छोडेको भन्ने छैन। यस्तै बेला बेलामा रेकर्डिङ गर्ने गरिराखेको छु। एउटा मेक्सम खातीसँग मेरो एकदमै नियर फ्युचरमा हामीहरूको दोहोरी आउँदैछ, मेक्सम खातीको र मेरो एकै ठाउँको हौँ हामी। र त्यो पनि कन्टिन्यू दोहोरी हो, रियल दोहोरी भनौँ न। त्यो चाहिँ बिचमा म्युजिक स्युजिक राखेको छैन, खालि सवाल जवाफ मात्रै छ। अनि कहिलेकाहीँ फुर्सद भए बेलामा रेकर्डिङ गर्छु। भोलि एउटा मेरो भजन, बुद्ध भजन रेकर्डिङ छ। भोलि पनि संसद छैन, अब 24 गते मात्रै हाम्रो संसद छ।
हजुर दाइ। अँ, सकिएको छैन।
त्यसै कारणले गर्दाखेरि फुर्सदको बेलामा यसो बिहान बिहान रियाज पनि गर्छु।
बाहिर हुनुहुन्छ? ल ल।
त्यसले चाहिँ स्वर पनि राम्रो हुने, स्वास्थ्य पनि राम्रो हुने, सङ्गीतले आनन्द पनि प्राप्त गर्ने।
ल।
जीवनको सबैभन्दा अन्तिम लक्ष्य भनेको आनन्द प्राप्ति हो है, सन्तुष्टि आनन्द हो। त्यस कारणले गर्दा आनन्द प्राप्त हुने भएको हुनाले। अनि अर्को कुरा चाहिँ नि अब राजनीतिमा त्यही हो, अहिले यो 2 वर्षको यो लास्ट सेसन हो, हिउँदे अधिवेशन। यो चाहिँ नि विधेयक अधिवेशन भनिन्छ प्रायः। यसलाई चाहिँ कानुन सम्बन्धी धेरै विधेयकहरू प्रस्तुत हुन्छन्। यस वर्ष लगभग अब अन्तिम अन्तिममा पुग्यौँ, अब सकिन लागेछ। ऋषिजीले जुन सोध्नुभयो सूचना प्रविधि सम्बन्धी विधेयक आउँदैछ, त्यो चाहिँ यत्तिकै पास हुँदैन, यहाँहरूले चिन्ता नगर्नुहोला। सरकारले बडो सुझबुझका साथ ल्याउँछ र संसदमा व्यापक छलफल हुन्छ, प्रतिनिधि सभामा पनि हुन्छ, विधायन समितिमा पनि हुन्छ, समितिमा विज्ञहरू बोलाएर पनि छलफल हुन्छ, त्यहाँबाट फेरि त्यसलाई इन्ट्र्याक्सन हुन्छ। अनि त्यसमा एउटा दलले मात्रै गर्ने होइन, फेरि नेकपाले मात्रै गर्ने होइन, त्यहाँ कङ्ग्रेसको मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ। त्यस कारणले गभर्मेन्टले चाहिँ कहिले पनि यस्तो लोकतन्त्रको लागि लडेको योद्धा होइन, यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओली होइन, यो प्रचण्ड हुनुहुन्छ जसले चाहिँ हाम्रो संविधानमा लेखेको कुरा उहाँले भनिसक्नुभयो, पूर्ण प्रेस स्वतन्त्रताको कुरा होइन, पूर्ण भन्ने शब्द त्यसरी लेखेको। त्यस कारणले जहाँ प्रचण्ड, जहाँ चाहिँ नि केपी ओली हुनुहुन्छ, जहाँ शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्छ, जहाँ राजनीतिक दल संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ, त्यसैको मान्यतामा चाहिँ नि सबै दलहरू हिँडेका छौँ होइन। यत्रो लोकतन्त्रमा चाहिँ नि गणतान्त्रिक लोकतन्त्रको पनि गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ। यसमा कसैले कसैलाई दमन गरेर सकिँदैन, दमन गर्दैन, सरकारले दमन गर्ने नीति लिएको छैन। उहाँले चाहिँ हिजो सञ्चार मन्त्रीज्यूको अन्तर्वार्ता लिनुभएको थियो, मैले हेरेँ पनि, उहाँले एकदम सञ्चार मन्त्रीज्यूलाई डिग आउट गरिरहनु भएको थियो, खोतलिराख्नु भएको थियो, के त ल भन्नुहोस् भनिराख्नु भएको थियो। यसरी नै हो। त्यस कारण संसदमा पनि व्यापक छलफल हुन्छ, यहाँले चिन्ता मान्नु पर्दैन। तर सिर्फ सरकारले गर्न खोजेको, ऋषिजी कहाँ जानुभयो, यहाँ आउनुहोस्, यहाँ नाच्नुपर्छ। अनि सरकारले गर्न खोजेको खालि नियमन मात्रै हो, केही एउटा प्रोसेस ल्याउँछ, त्यसले तपाईँहरूलाई कदापि पनि अप्ठ्यारो पार्दैन। कसैलाई अङ्कुश लगाउने, रोक्ने होइन, त्यतातिर सरकारको सोच पनि छैन, जाँदैन पनि। अब हामी 2 वर्ष कम्प्लिट हुन्छौँ। यो फागुनको 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गरेको दिन हो, फागुन 3 गते। त्यसपछि हामीसँग यो सरकारमा बस्ने 3 वर्ष बाँकी रहन्छ। 3 वर्षको अवधिमा यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, कानुन आउँछ, भोलि पर्सि विधेयक पास भएर आइसकेपछि, विकास निर्माण भइसकेपछि यहाँहरूको हातमा नै जाने हो, यहाँहरूले नै निर्णयकर्ता हुने हो। त्यसकारण सरकारले त्यसरी सोचिराखेको छ। र अर्को कुरा चाहिँ नि ऋषिजीले सोधेको त्यति हो क्यारे, मैले भनिसकेँ यहाँ होइन। अब तपाईँ
प्रधानमन्त्री कहिले बन्ने जनता
जनता जान्न चाहन्छन् प्रधानमन्त्री कहिले बन्ने भन्नुहुन्छ।
प्रधानमन्त्री कहिले बन्ने
म एउटा यस्तो ठुलो देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध पार्टीको एउटा कार्यकर्ता छु होइन। मेरो पार्टीले मलाई उपयुक्त सम्झेमा, ठानेमा एक दिन पक्का पनि, पक्का पनि।
सम्भावना त छैन त एक दिन।
अहिले चाहिँ म अब राजनीतिमा लागेको थोरै मात्र समयमा पनि मेरो पार्टीले मलाई विश्वास गरेर राष्ट्रिय सभामा ल्याएको छ र राष्ट्रिय सभामा पनि मेरो पार्टीलाई, मेरो देशका जनतालाई, पत्रकारिता क्षेत्रलाई, हरेक क्षेत्रलाई गर्व हुने गरी मैले सेवा प्रदान गरिरहेकी छु।
सकायो भने निक्लिजाऊँ।
जिल्लामा पनि जनताको सेवा गरिराखेकी छु। त्यसै कारणले गर्दा आउँदा दिनहरूमा मैले यस्तै सत्कर्म गर्दै गएँ भने अवश्य पनि लोक कल्याणकारी काम, सोच विचार, लोकतन्त्रप्रतिको यसलाई जोगाउनका लागि काम गरिराखेँ भने तपाईँ पत्र
निक्लिजाऊँ नि। ल हुन्छ। ल ल, म आइपुगेँ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant.